कार्यक्रमलाई उद्घाटन गरिदिन हुन पानसमा दियो दीप प्रज्वलन गरी उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरूले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र साथै तालीले स्वागत गरिदिनु हुन पनि उद्घाटनलाई हार्दिक अनुरोध गर्दछु।
गत वर्ष पनि यसै गरी साधारण सभा सञ्चालन गर्दा केही समय अभावको कारणले हामीले बन्द सत्र समयमा सञ्चालन गर्न सकेका थिएनौँ। त्यसमा विभिन्न हाम्रा उपभोक्ताज्यूहरूको गुनासो आएको कुरालाई मध्यनजर गर्दै यसपटक हामी समयमा नै बन्द सत्र गराउनेछौँ भन्ने हाम्रो कोसिस रहेको छ, हाम्रो टिमको सल्लाह रहेको छ। त्यसै अनुरूप यसपटक कमसेकम पनि हामी चाँडै गर्ने कोसिस गर्नेछौँ र कुनै पनि साधारण सभाको महत्त्वपूर्ण पल भनेकै बन्द सत्र हुने हुँदा गत वर्ष 79-80 मा हामीले के के बाचाबन्धन गरेका थियौँ, तपाईँहरूलाई कति भनेका कुराहरूले हामीले पुरा गर्न सक्यौँ र कति भनेका कुराहरू अधुरा रहेका छन्, ती सम्पूर्ण कुराहरूको बारेमा म धेरै भन्दिनँ। अध्यक्षज्यूको प्रतिवेदनमा सुन्नु नै हुनेछ र बाँकी कुराहरू बन्द सत्रमा तपाईँ हामी बसेर व्यापक रूपमा त्यसका छलफल गर्दै केही सुधार्नुपर्ने बुँदाहरू छन् भने तपाईँहरूको सल्लाह र सुझाव अनुसारले सुधार्दै हामी अघि बढ्नेछौँ।
अध्यक्षको प्रतिवेदन पेश गरिदिनु हुन म सत्य कर्णाली सामुदायिक वनका अध्यक्ष श्री धनसिंह साउज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विगत इतिहास कालखण्डमा बालुवा नै बालुवाले उजाड मरुभूमिलाई उपभोक्ताको अथक प्रयासद्वारा हाम्रा अग्रजहरूको योगदान र लगनशीलताले 2051 सालमा दर्ता भई कैलाली जिल्लाको 1 नम्बर दर्ता वन बनाउन सफल वन, जुन आज देश विदेशमा प्रख्यात छ। नेपालमा नै सबैभन्दा धेरै पानी बेत हाम्रो वनमा नै पाउने गर्दछ। यस वनबाट उपभोक्ताको इमान्दारिताको परिणाम र वन संरक्षणकै कारण शिक्षा क्षेत्रमा भन्नुपर्दा कर्णाली मावि सत्तीलाई जमिन खरिद, शिक्षकलाई तलब, कच्चा कोठा निर्माणदेखि विभिन्न समयमा छात्रवृत्ति समेत प्रदान गर्ने कार्यलाई निरन्तरता दिएका छौँ। त्यस्तै श्री राष्ट्रिय आधारभूत विद्यालय अरुणाफाटा सूर्यपुरलाई कक्षा कोठा निर्माण, शिक्षकलाई तलब, विभिन्न समयमा सोही विद्यालयका छात्र छात्राहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यलाई समेत निरन्तरता दिएका छौँ। स्वास्थ्य क्षेत्रमा भन्नुपर्दा विभिन्न कालखण्डमा जस्तै बेलुवा प्रसुति गृह निर्माण, कोभिडमा 1,50,000 बराबरको नगरपालिका हस्ते खाद्यान्न सहयोग, विभिन्न सङ्घ संस्थालाई मास्क र सेनिटाइजर सहयोग समेत प्रदान गरेका थियौँ। विगत वर्षदेखि घातक रोग लागेका जस्तै सिकल सेल, मुटु रोग, क्यान्सर रोग पीडित, मृगौला पीडितलाई सहयोग गर्दै आइरहेकोमा यस वर्ष पनि 7 जना बिरामीलाई उहाँहरूकै घरमा गएर जनही रु 5,000का दरले नगद प्रदान समेत गरेका छौँ। ज्येष्ठ नागरिक 81 जनालाई कम्बल वितरण गरेका छौँ। यसै वर्षमा 27 जना मृतक परिवारलाई दाह संस्कारका लागि निशुल्क दाउरा वितरण गरेका छौँ। साथै हाल समितिको निर्णय भए अनुसार क्रिया खर्च बापत नगद रु 3,000का दरले 7 घर परिवारलाई क्रिया खर्च बापत प्रदान गरेका छौँ। साथै विभिन्न चोक चोकमा शीतलहरबाट बच्न झर्ना दाउरा वितरण समेत गरेका छौँ। सहुलियत दरमा आफ्ना उपभोक्तालाई एम्बुलेन्स सेवा निरन्तर प्रदान गर्दै आइरहेका छौँ। जीविकोपार्जनका लागि केही अंशमा भए पनि रोजगार सिर्जना होस् भन्ने हेतुले जम्मा 50 जना विपन्न घर परिवारको उपभोक्तालाई सदस्यलाई प्रति व्यक्ति रु 16,000का दरले नगद प्रदान गरेका छौँ। पिकनिक स्पोट परशुराम कुण्डलाई व्यवस्थित र सञ्चालनमा ल्याउनका लागि टीकापुर नगरपालिकाको आर्थिक सहयोगमा 2 कोठे शौचालय भवन निर्माण गरेका छौँ। नियमित पानी बत्तीका लागि विद्युत मिटर पोल जडान गरेका छौँ। नियमित वृक्षारोपण कार्य गरेका छौँ। यसै वर्ष र कार्यालयमा माटो पटानी गरेका छौँ। यसै वर्ष नियमित कार्यलाई र महत्त्वाकांक्षी योजनालाई ध्यान दिँदै हाम्रो वन मेरो सुन्दर वन भन्ने नारालाई साकार पार्ने उद्देश्यका साथै सुशासनका पाटाहरूलाई अगाडि बढाउँदै नियमित उपभोक्ताहरूसँग साधारण सभा हुनु अगावै सदस्यहरूको घर दैलोमै गएर अन्तर्क्रिया तथा सुझावहरू लिने कार्य गर्दै आइरहेका छौँ। तदनुसार जीविकोपार्जनमा टेवा पुग्ने उद्देश्यले ग वर्गबाट केही सदस्यलाई घ वर्गमा समेट्ने प्रयास गरेका छौँ। विभिन्न सामाजिक क्रियाकलाप अन्तर्गत नै पदमपुर शिव मन्दिरलाई रु 25,000 बराबर सहयोग प्रदान गरेका छौँ। आन्तरिक पर्यटक र बाहिरी पर्यटक वनभोज खान आउनेहरूका लागि पिकनिक स्पोटमा रु 1 लाख बराबरको आवश्यक भाँडा बर्तन खरिद गरेका छौँ। उपभोक्ताहरूलाई वन पैदावार ओसार पसार गर्न सहजका लागि भएका जीर्ण भएको काठे पुलहरू मर्मत गरेका छौँ। सब डिभिजन वन कार्यालय कार्यरत वनरक्षक दीर्घ उपाध्यायज्यूलाई उपचार खर्च सहयोग स्वरूप रु 5,000 प्रदान गरेका छौँ। उपभोक्ता घर परिवार सदस्य बेत सङ्कलन गर्दा चोटपटक लागेको हुँदा रु 25,000 उपचार खर्च प्रदान गरेका छौँ। श्री पदम प्रकाशेश्वर महादेव मन्दिर संरक्षण समितिले श्रीमद् भागवत महायज्ञमा रु 25,000 नगद सहयोग प्रदान गरेका छौँ। घातक रोगीहरूलाई आर्थिक सहयोगमा सहज होस् भन्ने हेतुले रु 5,10,000 बराबरको अक्षय कोष निर्माण गरेका छौँ। वनलाई हराभरा र सुन्दर बनाउने उद्देश्यले सब डिभिजन वन कार्यालय टीकापुरबाट विभिन्न जातका बोट बिरुवाहरू माग गरी साथै समूहको नर्सरीमा उत्पादन भएका लगभग 1500 बिरुवा वनको खाली भएको स्थानमा कार्यसमिति, अन्य उपसमिति र अन्य सङ्घ संस्था बुद्धिजीवीहरूको उपस्थितिमा वृक्षारोपण गरेका छौँ। बजार महँगाई र उपभोक्ताको मागलाई मध्यनजर गर्दै बेत कटान गर्दा गाह्रो हुने भएकोले सङ्कलन दर वृद्धि गरी प्रति केजी रु 10 रुपियाँ गराएका छौँ। विगत वर्ष झैँ यस वर्ष पनि महत्त्वाकांक्षी योजना ल्याएका छौँ। हामीलाई विश्वास छ उपभोक्ता सदस्यज्यूहरूको पूर्ण साथ समर्थन हुनेमा हामी विश्वास गर्दछौँ। क श्री राष्ट्रिय आधारभूत विद्यालय टीकापुर 8 सूर्यपुरलाई गत वर्षमा खरिद गर्ने भनेको 5 कट्ठा जमिन प्राविधिक कारणले खरिद गर्न नसकी यसै आर्थिक वर्ष खरिद गर्ने योजना रहेको छ। ख यस समूहको वनको भ्यू टावरको पूर्वतिरबाट कर्णाली नदीमा तटबन्धन गर्ने ठेकेदारले वर्षेनी लापरवाही गरेका कारण वनको क्षेत्र कटान भई ठुलो क्षति हुनुका साथै मानव बस्ती जोखिम हुने भएकाले रु 12 लाख बराबरको तटबन्धन गर्ने योजना रहेको छ। कर्णाली मावि शक्तिका 11-12 कक्षामा अध्ययनरत जेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने योजना रहेको छ। पिकनिक स्पोटलाई स्तर उन्नति गर्दै जीर्ण भएको वनदेवी मन्दिरलाई पुनर्निर्माण गर्ने योजना रहेको छ। वर्षौंदेखि कार्यरत समूहका कर्मचारीहरू अवकाश हुँदा खाली हात घर फर्किनु पर्ने अवस्था भएकोले प्रत्येक वर्ष रु 1 लाख जम्मा गरी यस आर्थिक वर्षमा रु 2 लाख बराबरको कर्मचारी कल्याण कोष स्थापना गर्ने योजना रहेको छ।
40 सालको भाद्र 27 गते राति 12:45 बजे सर्वप्रथम यहाँको विनाशकारी बाढी, कर्णाली बाढी आयो। त्यो रातिको विनाशकारी बाढीले गर्दाखेरिमा धेरै जनधनको क्षति भयो। साथै यस क्षेत्रका जनताहरूको बसोबास समेत उठीबासी भयो। त्यही सन्दर्भमा म पनि रेड क्रसको एक्लो सदस्यको नाताले मैले यस क्षेत्रलाई केही त्यस बखतमा सहयोग पनि गर्न पाएँ।
शुभकामना मन्तव्य राखिदिनु न म पत्रकारको तर्फबाट सुदूर सन्दर्भ साप्ताहिक पत्रिकाका भीम विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पक्कै पनि कुनै समयमा सत्य कर्णाली सामुदायिक वन उपभोक्ता समूहले स्थानीय सरकारले गर्नुपर्ने जत्तिकै विकास निर्माणका कामहरू गर्दथ्यो। अर्थात् यहाँ बस पार्क, अस्पताल, प्रसुति गृह लगायत विद्यालयका काम गर्ने गरेको थियो र त्यो यसको बजेट चाहिँ सम्भवतः स्थानीय सरकारको तत्कालीन गाविसहरूको भन्दा बढी हुने गरेको हामीले पाएका थियौँ र निरन्तर यसले आफ्नो क्षेत्रमा राम्रो प्रभाव पारेको थियो। साँच्चीकै जिल्लाकै दर्ताको हिसाबले नम्बर 1 सामुदायिक वन सामाजिक काममा पनि नम्बर 1 नै रहेको थियो र केही वर्ष चाहिँ तत्कालीन द्वन्द्वकालीन अवस्था र कोरोनाको कारणले गर्दा पनि केही यसको सामाजिक गतिविधि खुम्चिए तापनि यसले आफ्नो कामलाई निरन्तर प्रभावकारी रूपमा समुदायमा पस्किरहेको थियो र अहिले पनि यो 30औँ वार्षिक साधारण सभामा हाम्रो अगाडि देखिरहेका छौँ। सम्भवतः मलाई जानकारी भएअनुसार सबै अतिथिहरूलाई यहाँको नासो, यहाँको उपहारको स्वरूपमा यहाँको फुलदानी अतिथिहरूलाई दिँदैछ। त्यसपछि यहाँ करिब 145 जना आफ्नै सेवा क्षेत्रका वयोवृद्ध ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा दिँदैछ, जुन अत्यन्तै सराहनीय काम हो। त्यसपछि बालबालिकालाई पुस्तकालय, शैक्षिक सामग्री र सम्भवतः खाद्यान्न सम्भवतः यस उपभोक्ता समूहका उपाध्यक्षको अध्यक्ष र उपाध्यक्षमा सम्भवतः सकारात्मक भोटबाजी भन्न मन लाग्छ मलाई। उहाँहरूले आफ्ना तलब भत्ताबाट, सेवा सुविधाबाट, बैठक भत्ताबाट के सेवा सुविधा पटक्कै केही नलिएर उहाँ बाँड्दै हुनुहुन्छ, जुन एकदम अत्यन्तै सराहनीय काम हो। हामी सामाजिक क्षेत्रमा लागिरहने र सामाजिक गतिविधि हेरिरहने भएको हुनाले यी काम सब पक्कै पनि स्याल्युट गर्न लायकका छन्। त्यसैले यो राम्रो कामको म उच्च प्रशंसा गर्दै यस सामुदायिक वनले अझै पनि आफ्नो समाजमा राम्रो गतिविधि छाडोस् र उपभोक्ता हितमा धेरै धेरैभन्दा धेरै काम गरोस्।
2049 सालबाट यो देशमा बहुदल पश्चात देशमा आएको सामुदायिक वन उपभोक्ता समूह बनाउनुपर्छ भन्ने मान्यतासहित स्थापना भएको यो वनले देशकै एउटा इतिहास बनाउन सफल भएको छ। वन देशको चाहिँ यो नेपालको सन्दर्भमा हामी हरियो वन नेपालको धन भन्ने गर्दछौँ र त्यो वनलाई चाहिँ संरक्षित गर्ने कुरा एक ठाउँमा छँदैछ भने अर्कोतर्फ जुन सामाजिक क्षेत्रमा यस वनले र यस वनको यो कार्य समितिले गरिरहेको कार्यप्रति चाहिँ हामी सबै चाहिँ यसप्रति चाहिँ प्रशंसा व्यक्त गर्दछौँ।
2035 सालभन्दा पहिले हरियो वन नेपालको धन भन्ने नारा थियो। 2036 सालमा जनमत सङ्ग्रह घोषणा भएपछि निर्वाचनमा वनै काटेर बहुदललाई हराउने काम भयो। त्यसपछिका दिनहरूमा सुरुवातमा हामीले नेपाली काङ्ग्रेस पार्टीले बीपी कोइरालाको स्मृतिमा वृक्षारोपणको अभियान सुरु गरेका हौँ। 2048 सालको निर्वाचनपछि सामुदायिक वनको अवधारणा सरकारले ल्यायो। सायद त्यो वन सामुदायिक वनको अवधारणा नल्याएको भए तराईका वनहरू अहिले वन रहने थिएनन् जस्तो मलाई लाग्दछ। 2049 सालको स्थानीय निर्वाचनपछि हामीले यस क्षेत्रमा यसै वनलाई वृक्षारोपणको कार्यक्रम आरम्भ गऱ्यौँ र आज यो वनका उपभोक्ता महानुभावहरूले पनि त्याग गर्नुभयो। त्यसबेला जङ्गलमा गाई भैँसी चराउनुहुन्थ्यो, दाउरा घाँस गर्नुहुन्थ्यो, त्यसलाई रोकेर उहाँहरूले पनि त्याग गर्नुभयो र हामी सबै जनप्रतिनिधि लगायत यो वनमा काम गर्ने साथीहरूले मेहनत गर्नुभयो र आज यो वन यहाँसम्म पुगेको छ।
यस वनले स्वास्थ्य क्षेत्रमा, शैक्षिक क्षेत्रमा र हाम्रा गरिब निमुखा जनताहरूलाई राहत कार्यक्रम र प्राकृतिक प्रकोप भएको ठाउँमा राहत उपलब्ध गराउनेदेखि लिएर विभिन्न विकासका कामहरू भए गरेका छन्। र यस कारणले आज पनि हाम्रो दायित्व के हुन आउँछ भने यस वनलाई अझै हराभरा बनाउनुको लागि हाम्रो दायित्व उत्तिकै छ। यदि हामी अपेलित गऱ्यौँ, यदि हामी अनुशासनहीन भयौँ भने यो वन फेरि गएर चाहिँ के भनेपछि बालुवाको टाहारो हुन जान्छ। त्यसकारणले हामी सबै उपभोक्ता महानुभावहरू अनुशासित भएर यो वनप्रति चाहिँ के भनेपछि यहाँको कार्य समितिको मात्र जिम्मेवारी हो, त्यो चौकीदारको मात्र जिम्मेवारी हो भनेर नठानिकन हामी सबैको जिम्मेवारी यसलाई बचाउनुपर्छ भन्ने हामी सबैमा चेतना छ र त्यो चेतनाको विकास प्राय हामीले गाउँघरमा प्रचार प्रसार गर्दै जानुपर्छ र तब मात्र यो वन अगाडि बढ्नेछ।
शुभकामना मन्तव्य राखिदिनु हुन म टीकापुर नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष श्री यज्ञ प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सामुदायिक वन जसरी संरक्षण गर्ने पाटोमा उपभोक्ता समूहले अथवा सञ्चालक समितिले ल्याएका योजनाहरूमा हामी यदि उपभोक्ताहरूले पनि ध्यान दिएनौँ भने फेरि वन संरक्षण गर्न सकिँदैन। र यो कर्णाली नदीको तटीय क्षेत्रमा रहेको हुँदा बालुवै बालुवाको भूमिमा रहेको यो सामुदायिक वन अहिले कटानको तीव्र चपेटामा परेको छ। हामीले विगतमा हामी पनि यो संस्थासँग कुनै समय सञ्चालक समितिमा बस्दै गर्दा सिद्धि साई कन्स्ट्रक्सन भन्ने एउटा निर्माण कम्पनीले ठेक्का लिएको, तर बारम्बार वन कटान गर्ने, हामीलाई काम गर्ने वातावरण बनाइदिन पर्यो भनेर हामीले चाहिँ वनहरू कटान गर्ने, तर उसले काम नगर्ने गर्दा वनको धेरै भूमि नदीमा परिणत भएको छ। र हालसालै मात्रै पनि वन असाध्यै जोखिममा छ। यहाँहरूले कति अन्दाज गर्नुभएको छ, हामीले हेरेका छौँ। वनमा पुराना बनाएका तटबन्धहरूबाट कटान भई धेरै क्षति भएको छ र वनको क्षेत्रबाट यो कर्णाली वन, कर्णाली नदी अब यो टीकापुर नगरपालिकाको वडा नम्बर 8 लाई सोझ्याएको छ। यो वर्ष मात्रै यदि हामीले काम गर्न सकेनौँ भने मलाई लाग्छ असाध्यै जोखिम अवस्थामा यो कर्णाली नदीले यो सामुदायिक वनलाई घेरेको छ।
सत्ती कर्णाली सामुदायिक वनको यो 30औं वार्षिक साधारण सभामा बसिरहँदा हामीले यो सामुदायिक वन हाम्रो क्षेत्रको गहनाको रूपमा स्थापित छ, जसले यस क्षेत्रको सर्वाङ्गीण विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो सर्वविदितै छ सबैमा। सामुदायिक वन विकासको प्रक्रियामा यसले ठुलो भूमिका खेल्यो। यस क्षेत्रका बाटाघाटाहरू बनाउनेदेखि लिएर साबिकका गाविसहरूलाई आर्थिक सहयोग गर्ने गतिविधिहरूदेखि लिएर यस क्षेत्रका शिक्षा क्षेत्रमा पनि ठुलो भूमिका यो सामुदायिक वनले खेलेको छ। त्यसैले पछिल्लो चरण यो सामुदायिक वन केही बीचको पिरियडमा अलि अन्यलग्रस्त भयो, केही यसले आफ्ना गतिविधिहरू सञ्चालन गर्न सकेन निरन्तर रूपमा र वनमा तहस नहसको अवस्था पनि सिर्जना भएको थियो। र पछि फेरि हामी यही क्षेत्रका मान्छेहरू जाग्यौँ, यो वनलाई सही नेतृत्व दिनुपर्छ, यो हाम्रो सम्पत्ति हो भनेर हामीले यसको संरक्षणको अभियानलाई पुनः व्यवस्थित तरिकाले अगाडि बढाउने दृढता गऱ्यौँ। अहिले पछिल्लो चरणमा यो सामुदायिक वनले पुनः आफ्नो पूर्व रूप, पूर्व गतिविधिहरू, पूर्व कार्यक्रमहरूलाई निरन्तर अगाडि बढाएको छ। त्यसमा अझ केही थप इँटा थप्ने कामहरू पनि गरेको छ। उपभोक्ता महानुभावहरूलाई दाह संस्कार गर्न निःशुल्क कार दाउरा उपलब्ध गराउनेदेखि लिएर दीर्घ रोगीहरूलाई आर्थिक सहयोगहरू गर्नेदेखि लिएर उपभोक्ता महानुभावहरूको मृत्यु हुँदा जसको यो सामुदायिक वन संरक्षणमा लगानी छ उहाँहरूको मृत्यु हुँदा क्रिया खर्च दिनेसम्मको गतिविधि जुन यो सामुदायिक वनले गरेको छ र सामाजिक सेवाको क्षेत्रतिर जुन एम्बुलेन्स पुनः सञ्चालन गर्ने गतिविधि जुन सञ्चालन गरेको छ, असाध्यै महत्त्वपूर्ण कार्यक्रमहरू गरेको छ। त्यसैले गर्दा अब यो सामुदायिक वनलाई निरन्तर संरक्षण गरिरहन जरुरी छ भन्ने कुराको आभास हामी तपाईँ बिचमा दर्शाएको छ। यस क्षेत्रको विकासमा कर्णाली नदी हाम्रा लागि वरदान पनि छ, अभिशापको रूपमा पनि स्थापित हुन खोजिराखेको छ। यसलाई हामीले नियन्त्रण गर्न सकेनौँ भने यो हाम्रा लागि चुनौतीको रूपमा स्थापित भइरहेको छ दिनानुदिन। पछिल्लो चरणका हाम्रा प्रयत्नहरूले हामीले चारवटा कुरा उठायौँ। यो कर्णालीलाई व्यवस्थित तरिकाले बगाउनका लागि पहिलो नम्बरमा यो हाम्रोतिर आएको कर्णाली नदीको भँगालोमा भएको पानीलाई वितरण गरिनुपर्छ, डिभाइड गरिनुपर्छ। किनकि कोठिया घाटमा पानी सुक्दै गएको छ र तर विगतका दिनमा ठुलो पानी त्यो नदीमा बग्ने गर्थ्यो र अहिले त्यसैलाई आधार बनाएर झन्डै 1011 मिटर लामो पुल पनि त्यहाँ निर्माण भएको छ र यो माथि चिसापानीबाटै कोठिया घाटतिरको मोहडा खोलिनुपर्छ र पानी उतातिर, केही पानी उतातिर बगाइनुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यसै अनुरूप यसपालि बजेट विनियोजन भएर काम सुरु भएको छ। यसले हामीलाई केही राहत गर्नेछ। कर्णालीका बिचमा रहेका टापुहरूलाई जुन जङ्गलको रूपमा स्थापित हुँदैछन्, नदी कर्णालीको बिच भागबाट बग्न पाइराखेको छैन, यसलाई सहज रूपमा बग्ने वातावरण बनाइनुपर्छ र ती टापुहरू कानुनी रूपले त्यसको समाधान गरेर आज उद्योग पर्यटन तथा वन मन्त्री पनि हाम्रो यहाँ आउनुभएको छ। कानुनी रूपमा बिचमा जुन वनको रूपमा स्थापित हुँदैछन् ती टापुहरूलाई सफा गरेर नदीलाई बिचबाट बगाउने वातावरण बनाइनुपर्छ भनेका छौँ। चौथो नम्बरमा रानीजमरा कुलरिया सिँचाइ योजनाको 16-17 अरब लगानी डुब्दैछ।
त्यसको ठेक्का प्रक्रिया र ठेक्का लिने ठेकेदारहरूलाई व्यवस्थित तरिकाले कार्यान्वयन गराउन जरुरी छ भनेर हामीले चार सूत्रीय मागहरू जुनसुकै ठाउँमा जाँदा पनि राख्ने गरेका छौँ। त्यसैले गर्दा अब यस क्षेत्रको विकासका लागि नदी नै ठिक ढङ्गले व्यवस्थापन गरेर बगाउने हाम्रो पहिलो चुनौती रूपमा हाम्रो एकल एजेन्डा रहेको छ, जुन जनताको घाँस बाँस कपाससँग जोडिएको छ। जनताको घाँस बाँस कपासलाई भत्काउन उद्धत छ। यसको व्यवस्थापन गर्ने पक्षमा अगाडि बढ्न साथ दिन म हाम्रा यहाँ नेतागणहरू पनि हुनुहुन्छ र मन्त्रीज्यू पनि हुनुहुन्छ, सुदूरपश्चिम प्रदेश सरकारका प्रदेश सदस्यज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूले यो आवाजलाई बुलन्द रूपमा उठाइदिनु हुनेछ र जुन ऐतिहासिक बजार रहेको सत्ती बजार, त्यसै गरी थुप्रै पर्यटनको सम्भावना भएको टीकापुर क्षेत्रको संरक्षणमा महत्त्वपूर्ण टेवा पुग्नेछ। कैलाली जिल्लाकै एउटा नमुना दोस्रो सहरको रूपमा पनि टीकापुर नगर रहेको हुनाले यसको संरक्षणका लागि यहाँहरूको ध्यान जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँहरूले पहल गरिदिनु हुनेछ भन्ने पनि मैले अपिल गर्न चाहन्छु।
यस सती कर्णाली सामुदायिक वन उपभोक्ता समूहको 30औं वार्षिक साधारण सभा हुँदै गर्दा के के कार्यहरू भएको छ भन्ने कुरा र सामुदायिक वनको अवस्था के छ भन्ने कुराहरूमा यहाँ प्रस्ताउनु पर्ने केही देखिँदैन। सबैको साथ, सबैको हात मिलेर नै यो सामुदायिक वन अगाडि बढेको छ। यसै अनुरूप जुन आज साधारण सभा हुँदैछ, चुनावी साधारण सभा हो र सम्पूर्ण साथीहरूको, सम्पूर्ण उपभोक्ता भनौँ, सम्पूर्ण उपभोक्ताहरूको साथ चाहिन्छ र आउने कार्य समितिको मिलेर आउनुहुन्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु र कार्यकालको शुभकामना दिन चाहन्छु।
शुभकामना मन्तव्य राखिदिनु हुन म माननीय श्री हरि गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
2051 सालमा पहिलो पटक स्थापना भएको समूह कैलालीको सती कर्णाली छ। यो गौरवको इतिहास हो। यसलाई हामीले संरक्षण गर्नुपर्छ, सबैले बचाएर राख्नुपर्छ र यसलाई सबैले सहयोग गर्नुपर्छ। यो कसैको होइन, यो तपाईँ हामी सबैको हो। तपाईँहरूले हामीले सबैले बचायौँ भने मात्रै, सबैले सहयोग गऱ्यौँ भने मात्रै यो सफल हुन्छ, अन्यथा हुँदैन। काम धेरै गर्नुपर्नेछ, धेरै काम भएका छन्, धेरै गर्नुपर्नेछ। त्यसको लागि सबैले यसमा सहयोग साथ रह्यो भने मात्रै यो सफल हुन्छ। यो हाम्रो लागि, यो टीकापुरको लागि मात्र होइन, यो कैलालीको लागि यो गौरवको समूह पनि हो, यो सहकारी पनि हो, वन पनि हो। त्यसैले म तपाईँहरूलाई के कुरा राखौँ भन्दाखेरि योबाट धेरै यो सतीको जुन बेतबाँस छ यसलाई हामीले न त अन्तर्राष्ट्रिय गर्न सकेका छौँ, न त बाहिर जिल्लामा पठाउन सकेका छौँ, न त यस्तो ब्रान्डिङ गर्न सकेका छौँ। यसले गर्नुपर्ने धेरै तटबन्धनदेखि लिएर तपाईँको टावरदेखि लिएर तपाईँ भ्यू टावरदेखि थुप्रै थुप्रै काम गर्न बाँकी छ। त्यसो हुँदाखेरि आगामी दिनमा यो काम अगाडि बढ्नेछ र हामी सबैले यसबाट हामी धेरै चिजको लाभ प्राप्त गर्नेछौँ।
30औं वार्षिक साधारण सभाका प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीज्यू माननीय रमेश धामीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मैले खास गरी सती कर्णाली सामुदायिक वनमा तपाईहरुले विशेष ध्यान दिएर विशेष मेहनत गरेर जसरी बेतबाँस तपाईहरुले उत्पादन गर्नुभएको छ, त्यो बेतबाँसको अध्ययन गर्नका लागि, त्यो बेतबाँसलाई औद्योगिकरण गर्नका लागि, व्यवसायीकरण गर्नका लागि, तपाईहरुको बीचमा आएर केही कुराहरू सिक्नका लागि, बुझ्नका लागि, सुन्नका लागि म यहाँ उपस्थित भएको छु। मैले यसो हेरेँ, म मन्त्री भइसकेपछि मैले नीति तथा कार्यक्रममा राखेको छु, कैलालीको टीकापुर सती कर्णालीमा रहेको बेत बाँसलाई सुदूरपश्चिमको प्रदेश सरकारको एउटा ब्रान्ड बनाउने मैले कल्पना गरेको थिएँ। हेर्नुहोस्, त्यो कुरा भन्नका लागि, त्यो कुरा सुनाउन म यहाँ आएको। प्रत्येकको घरमा बेत बाँसको एक एक जोडा सोफा सेट राख्ने निर्णय गर्नुहोला। तपाईँहरूले नराख्ने अनि मैले मात्र राखेर हुन्छ? अनि के गर्छन्? नेतालाई गाली गर्छन्, मन्त्रीलाई गाली गर्छन्, हो कि होइन?
यो कुरा तपाईँहरूलाई म भन्न आएको, हेर्नुहोस्। दोस्रो कुरा, यो बेतबाँस सँगसँगै यो बेतबाँस हेर्नका लागि मान्छेहरू आउँछन् टाढा टाढाबाट। यहाँ घुम्न आएको मान्छेलाई तपाईँले एउटा एउटा यो सामान फ्रीमा दिने होइन। अब कति दिनुहुन्छ फ्रीमा? यो टोकरीको तपाईँहरूले 500 रुपियाँ लिनुहोस्, 500 रुपियाँ लिनुहोस्। गिफ्ट पनि हुन्छ, समुदायको आम्दानी पनि हुन्छ। हो, यो कुराहरू हजुरहरूले सिक्न जरुरी छ। सामुदायिक वनमा अहिलेसम्म यो सामुदायिक वनको नेतृत्व जसले जसले गरे अग्रजहरूलाई म सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज सती कर्णालीको बेतबाँस नेपालमा सबैले चिन्छन्, सबै प्रदेशमा परिचित छ, तर हामीले यसलाई ब्रान्ड बनाउन सकेका छैनौँ। म आज तपाईँहरूको बिचमा भाषण गरिरहेको छैन, सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रममा भएको कुरा तपाईँहरूलाई भन्दैछु। यो बेतबाँसबाट बन्ने सामानलाई सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो एउटा ब्रान्ड बनाउन चाहन्छ। यसको सुरुवात तपाईँहरूले जसरी यहाँ गर्नुभएको छ, यो सुरुवात हामी गर्छौँ। यसलाई कसरी ब्राण्डिङ गर्ने, यही सामुदायिक वनले उत्पादन गरेर प्रदेश सरकारले तपाईँहरूले ब्रान्ड गर्ने हो, के गर्ने हो, हामीले सल्लाह गर्दैछौँ। हामी निकट भविष्यमा सुदूरपश्चिम प्रदेश सरकारको आयोजनामा नीति के अरे तपाईँको छ नि लगानी तथा विकास सम्मेलन आयोजना गर्दैछौँ। यो विकास तथा लगानी सम्मेलनमा सती कर्णाली सामुदायिक वनको अब आउने पदाधिकारीहरू, यहाँको समितिले आफ्नो एउटा ब्रान्ड हामी नि यसरी निर्माण गर्छौँ भनेर तपाईँहरूले प्रस्ताव पेश गर्नुहोस्। म सुझाव दिन चाहन्छु, हाम्रो मन्त्रालयमा मेरै अध्यक्षतामा लगानी तथा प्रवर्धन समिति छ। त्यो समितिले हामीले त्यो समितिको बैठक बसेर हामीले निर्णय गरेका छौँ। सामुदायिक वनहरूले, उद्योगीहरूले, व्यवसायीहरूले, सङ्घ संस्थाहरूले जे जे कामहरू तपाईँहरू गर्नुहुन्छ तपाईँहरूको आफ्नो प्रस्ताव पेश गर्नुहोस् भनेर हामीले निर्णय गरेका छौँ। त्यो हाम्रो वन मन्त्रालयको वेबसाइटमा छ, तपाईँहरूले त्यो कुरा हेर्नुहोला। यहाँको हाम्रो कार्य समितिका साथीहरूले तपाईँहरूले कति लगानीसम्मको प्रपोजल तपाईँहरू तयार गर्ने हो, त्यसमा प्रदेश सरकारले के के सहयोग गर्नुपर्ने हो हामीले सहयोग गर्ने भनेर निर्णय गरेका छौँ। तपाईँहरूले प्रस्ताव पेश गर्नुहोला। सुदूरपश्चिम प्रदेश सरकारको ध्यान कैलालीको यो पूर्वी टीकापुर बेल्टमा क्षेत्रमा पुगेको छैन भन्ने कुरा आएको छ, गुनासो आएको छ। निश्चित रूपमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सरकारमा रहनेहरू, नेतृत्वमा रहनेहरू चौतर्फी नहुँदाखेरि हाम्रो बजेट व्यवस्थापनमा समस्या भइरहेको छ, हामीलाई गाह्रो भइरहेको छ। नेतृत्व जहाँ हुन्छ त्यहाँ बजेट जाने, जहाँ ठुलो नेता हुन्छ त्यहाँ बजेट बढी जाने, जहाँ पावर हुन्छ त्यहाँ बजेट जाने, यो एउटा समस्या छ। यो समस्याको हामीले हल गर्दैछौँ। त्यो समस्याबाट हामीले सुदूरपश्चिमको जनतालाई मुक्त गराउनतिर हामी लागेका छौँ। त्यसको एउटा सङ्केत हो, तपाईँहरूले माग नगर्दै टीकापुरको डल्फिन क्षेत्रमा रेस्ट गर्नका लागि दसैँ लाख भए पनि उद्योग पर्यटन मन्त्रालयको तर्फबाट बजेट परेको छ। त्यो यहाँबाट कसरी लिखित माग गरेको थिएन, हामीले सोचेर दिमाग लगाएर हामीले त्यो बजेट व्यवस्थापन गरेका थियौँ। अब हामी चैत वैशाखबाट हामी सुरु गर्दैछौँ छलफलहरू। हाम्रो मन्त्रालयबाट धेरै ठुलो बजेट नपरे पनि हामीले हाम्रो मन्त्रालयको तर्फबाट सत्य कर्णाली सामुदायिक वनलाई उद्योगको क्षेत्रमा बेतबाँसको स्रोत परिचालन गरेर त्यसलाई कसरी उत्पादन गर्ने, कसरी त्यसबाट हामीले वस्तु निर्माण गरेर वस्तुहरू वितरण के अरे बजारसम्म लग्ने, यो कुराको हामी अध्ययन गर्छौँ। अब त्यसका लागि के सहयोग गर्नुपर्छ, हाम्रो मन्त्रालय सहयोग गर्न तयार छ। यसका लागि तपाईँहरूले तयारी तपाईँहरूले गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। कर्णाली नदीको बारेमा हाम्रो यहाँ वडा नम्बर 8 को अध्यक्षले यहाँ विषय राख्नुभएको छ। त्यो विषय निकै नै गम्भीर छ। भर्खरै अस्ति हामीले लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्रीजीहरूकै नेतृत्वमा हामी सबै मन्त्रीहरू, वन मन्त्रीहरूको सहभागितामा एउटा मिटिङ भएको छ। त्यो कर्णाली नदीको विवादलाई हल गर्ने र कर्णाली नदीले जसरी आफूलाई परिवर्तन गर्दैछ, उसले आफ्नो चाहिँ बाटो परिवर्तन गर्दैछ, त्यसलाई कसरी हामीले रोक्ने र त्यसलाई कसरी हामीले पुरानै बहावमा फर्काउने, यो कुरामा हाम्रो गम्भीर छलफल भएर एउटा समिति बनेको छ, त्यो समितिको प्रतिवेदन आउने बित्तिकै त्यो कर्णालीको पनि समाधान, समस्या समाधान भएर अगाडि बढ्छ।
टीकापुर नगरपालिका वार्ड नम्बर 7 सत्तीका यस सामुदायिक वनका समूह सदस्य श्री खड्गे भण्डारी तथा दुरा भण्डारीका पुत्र रत्न रूपमा जन्मली फुटबल प्रेमी, फुटबलप्रति रुचि तथा लगनका साथ क्रियाशील रहँदै राष्ट्रिय स्तरमा समेत पहिचान बनाउनुभएका तपाईँ श्री माधव भण्डारीलाई यसले खेल जगतमा दिनुभएको योगदानप्रति गौरवान्वित हुँदै यहाँको खेल जीवन निरन्तर सफलताका साथ अघि बढोस् भन्ने शुभेच्छाका साथ यस सामुदायिक वनको 30औं वार्षिक साधारण सभाको सुखद सुअवसरमा सधन्यवाद यो सम्मानपत्र प्रदान गर्दछौँ। इति सम्वत 2080 साल पौष 28 गते रोज 7 शुभम। जौमती धामी सचिव, माननीय रमेश धामी प्रमुख अतिथि, उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार, धनसिंह साउद अध्यक्ष, सप्ती कर्णाली सामुदायिक वन। त्यसै गरी म देवीराम भण्डारीज्यूलाई पनि अगाडि आई सम्मानपत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कर्णाली नदीको तटीय क्षेत्रमा मरुभूमि अवस्थामा रहेको राष्ट्रिय वनलाई विक्रम सम्वत 2049 सालदेखि संरक्षण गर्दै आउनुभएका 2051 सालमा विधिवत रूपमा स्थापना भएको यस सामुदायिक वनमा विक्रम सम्वत 2063 साल माघ 24 गतेदेखि 79 माघ 29 गतेसम्म लेखापालको पद जिम्मेवारी वहन गर्दै संस्थाको उन्नति प्रगतिका लागि अहोरात्र खटी इमान्दारी, कर्तव्यनिष्ठ र वफादारीका साथ पदीय जिम्मेवारी वहन गरी यहाँले यस संस्थालाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई देवीराम भण्डारीलाई 30औं वार्षिक उत्सवको सो अवसरमा सधन्यवाद सम्मानपत्र प्रदान गर्दछौँ।